मिडिया हबको प्रस्तुति हाँस्य टेली श्रृङ्खला
तेरी मेरी।
अघि बढ्न सकेन कछुवाको भो चाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। अघि बढ्न सकेन कछुवाको भो चाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि, कहिले थप्पड कहिले गाली भए तिरी मिरी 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 तिरी मिरी।
तेरी मेरी।
ए छोरी पानी लिन जान लाग्यो?
खै दिनु त। बा, मैले भनेको कुरा खै त?
के भने यसले? ए केटकेट होइन, केटकेट नै हो। ल ल ल ल हात ल ल।
यो जा नाथे चक्लेट ल्याइदिनु भने हो त मैले जाडोमा ल्याउने कपडा लिएर आइदिनु भने होइन?
ए जाडो कपडा ज्याकेट भने अब ल्याइदिनु त पोहोर सालै ल्याइदिन मन थियो नि, अब पैसा भएन के गर्नु।
अँ।
अब यसपालि जाडो जान लागिहाल्यो, आगुन चाहिँ पक्का है।
हे बा, जाडोले यही वर्ष सुइकेला जस्तो छ, मलाई यो वर्ष नै चाहिएको जाडोको कपडा।
खोइ खोइ कता छ जाडो खोइ? ल यस्तो लुगा लाउँदा त यहाँ हप हप गर्मी भएर यहाँ पसिना चुहिरहेछ, त्यहाँमाथि केटीकेटीको जाडो बाख्राले खान्छ भन्छन्।
केहीले खाँदैन बाख्राले साख्राले, मलाई कपडा चाहियो भने चाहिँ चाहियो, जाडो बढिरहेछ अहिले।
चाहियो भन्नु साथ कहाँ पाइयो त? मैले झन् अर्को वर्ष पक्का भनेकै छु नि। बर्ता मुख मुखै लाग्दो रहेछ, गला सला चड्काइदिन्छु नि। खुर्कुन पानी लिएर आइज। त के कामले हिँड्या हुन्?
ला सक्यो, थोरै बाँकी रह्यो, तर पनि ह्यान्डसम देखिया छ। होइन हेर्छौ? ल उठ्नुहोस्, ल होइन हेर।
मेरा बा नाति, म त भर्खरको 40-45 को देखियो छु त, के हो यो?
अब नाति होइन साथी।
साथी,
अब गाउँमा लुट्ने चोर्ने फटाइ काम गर्न छोडिदिन पर्यो। अब नाति हजुर ए होइन साथी साथी मिलेर बिजनेस व्यापार गर्न पर्यो।
मेरा बा यतिको ह्यान्डसम देखियो छु, गाउँभरि मेरो अनुहार देखाउनु पर्यो कि परेन?
पर्यो।
ल होइन, ल हिँड। बा अरूबाटै के चाल खबर सन्चै छस्?
अरे होइन, के हो कटरे, तैँले त आफ्नो अनुहारै बदलेर हिँडेको छस् त।
मैले होइन, मेरो नातिले चेन्ज गरिदियो मेरो अनुहारको कलर। कस्तो देखियो छ हेर त, तँभन्दा ह्यान्डसम देखियो छु कि नै?
मान्छे बौलाएपछि जे गरे नि हुँदो होइन?
ओए बौला बौला भन्छस्, फेरि फिनिस होलास् फिनिस। हेर नाति जाम।
ल यहीँ थियो भर्खर, कसले लग्यो? यहीँको यहीँ हरायो यार।
के भयो दाइ, के हरायो? तनावमा हुनुहुन्छ त?
के हुनु नि, महत्त्वपूर्ण चिज हरायो मेरो एउटा।
महत्त्वपूर्ण चिज? खोज खोज केटा खोज।
महत्त्वपूर्ण चिज हरायो भने नि दाइ, त्यही खोजिरह।
साँच्चै त हराएको चाहिँ के हो?
जाकेट हराएको मेरो। मिला सबै इँटा।
के नै हरायो भनेको? ए दाइ, ज्याकेट पो हराएको?
ज्याकेट हराएको यहीँ सुकाइरहेको थिएँ, कसले लग्यो लग्यो।
के नै हरायो भनेर खोजेको त दाइ।
यसो भए मिला।
मिलाइसक्यो।
Jacket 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 jacket, अब बाँडिन्छ ज्याकेट। गाउँमा जाडोमा jacket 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 jacket.
होइन, कहाँ हिँडेको आफूभन्दा ठुलो ठुलो ज्याकेट लगाएर?
ठुलो छ र? आमाले 2 वर्ष पहिला 4 वर्षपछि ठिक्क हुन्छ भनेर किनिदिएको ज्याकेट अब 2 वर्षमा त ठिक्क भइहाल्ला नि।
अनि यत्रो ज्याकेट बोकेर कहाँ गाउँ गाउँ जात्रा देखाउँदै हिँडेको त?
के को जात्रा आउनु, समाजसेवा। आफूले मात्र ज्याकेट लाएर हुन्छ? गाउँभरि ज्याकेट बाँड्नु छ मैले। मन हुनेको धन हुँदैन भन्छन्, मेरो धन पनि छ मन पनि छ। ल बरु लौ एउटा ज्याकेट तिमी पनि लगाइदिएर।
ए परेको छैन, कसैले दिएको ज्याकेट लाउनु।
लाउ न लाउ, कन्ता तातो छ, यस्तो मायाले दिइरहेको छु झन्।
छि, उता जाऊ।
जान त जान्छु कि, तर यो ज्याकेट मेरो लागि, ए मेरो लागि त होइन, यो जाडोको लागि भए पनि लाउ, आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्दैन।
मलाई मेरो स्वास्थ्यको कसरी ख्याल राख्नुपर्छ राम्रोसँग थाहा छ। तिमी धेरै ल्याङ ल्याङ नगर, जाऊ उता।
ल्याउने भए लाउ, होइन भने खुरुक्कै लाउ न। तिमीलाई मात्र ज्याकेट दिएर हुन्छ? गाउँभरि ज्याकेट बाँड्नु जानु छ मैले। लायो भने त म गइहाल्छु नि।
ल ल त्यही राखिदेऊ, म पछि लाउँछु।
कहाँ यति राम्रो ज्याकेट भुइँमा राख्छ, अरू कसैले चोरेर लायो भने के हुन्छ? लाउ न लाउ खुरुक्क। यस्तो मायाले दिएको छ नलाउने रे। आहा, कस्तो सुहाएको।
के हो यस्तो यो ज्याकेट हो कि के हो यो?
ठिकै त छ नि, अहिले नभए पनि 1 वर्षपछि ठिक्क भइहाल्छ। ताल पऱ्यो भने यो लाएर सुत्यो भने तिमीले सिरेकै उड्नु पर्थ्यो नि।
ए लाउँदिनु यस्तो ज्याकेट।
हेर, त्यो ज्याकेट खोल्यो भने म जाडोमा यहीँ चिसो पानी भुँडी फुट्ने गरी खाएर आत्महत्या गरिदिन्छु, फसाइदिन्छु म त अकड मान्छे। खुरुक्क लाउ त्यहाँ, राम्रो देखेको छ, 1 वर्षपछि भने ठिक्कै देखिहाल्छ नि। नआउँदिन अरे फोकटको माल। ल बाई बाई, राम्रो छ ल, नकान्नु नि फेरि।
ल ल जाऊ।
नाति, ज्याकेट कस्तो देखियो छ?
साह्रै राम्रो छ होइन? कहाँबाट चोरेर ल्यायो तिमीले?
मेरा बा, अहिले काना बजाइदिन्छु र अनि थाहा पाउँछस् कहाँ चोरेर ल्याउने, किनेको क्यास क्यास पैसा दिएर।
ए हो र, त्यसो भए त ठिक छ। यो ज्याकेटमा नि तिमी ठ्याक्कै सिनेमाको हिरो जस्तो देखिया छौ।
त्यस्तो देखियो छु।
अब मुभी पनि खेल्नुपर्छ।
मेरै ज्याकेट लगाइरहेछ त। ए बुढा, ज्याकेट खोल।
बुढो भन्छ त बुढो देखियो छु रै।
ओए बुढो भन्छस्, छिटो भन् फेरि भ्याइएलास् होइन त बा?
बा नभन्न, साथी साथी।
कटरे हुन् र यिनी?
कटरेको छोरा पो हो के हो दाइ?
मेरा बा कटरे नै हो, छोरो छोरो कोही होइन, मान्छे चिनेर बोल फेरि। फिनिस होलास् फिनिस।
म चाहिँ होइन, तिमी चाहिँ फिनिस हुन्छ। अनुहारमा कालो पोतेर ज्याकेट खोल।
मेरा बा, मैले कहाँ तेरो ज्याकेट चोरी र? यो ज्याकेट मलाई पातलले दिएको, कति मायाले दिएको छ यो ज्याकेट मलाई पातलले। सासले ठाउँ छोड्ला तर यो ज्याकेटले शरीर छोड्दैन बाउ।
ए ज्याकेट खोलिदियो त यो बुढा, ज्याकेट खोलाउ न यो बुढा।
ए खोल्नु भनेपछि खोल्नु न, के हो यो?
ओ पातलले दिएको हो मलाई यो।
ज्याकेट।
ए चोर बुढा, यो अनुहारको रङ चाहिँ कसरी परिवर्तन भयो?
तेरो जस्तो अनार छ र रङ कलरै चेन्ज हुनलाई।
मैले गरेको रङ परिवर्तन अब अनुहारको रङ मात्रै होइन, पुरै जिन्दगीको रङ परिवर्तन हुनेवाला छ बुढा। ए साथीको।
दारी कपालको रङ परिवर्तन गरेर केही हुनेवाला छैन बुढा। मनको रङ परिवर्तन गर्न सक्नुपर्छ। मनको रङ परिवर्तन भएन भने दारी कपालले केही नाप्नेवाला छैन। ए हिँड बुढा।
ओइ चोर चोर नभन, पातलले दिएको त्यो ज्याकेट मलाई बङ्गारासँग र फुस्काइदिउँला नि फेरि। नाति साथ त मैले गएर हान्छु तिनीहरूलाई। छोड नाति, छोड त, छोड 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 छोड।
ला यहाँ राखेको ज्याकेट कहाँ परेछ? यामा हो मेरो। ए नानी यहाँ आऊ त।
हजुर आन्टी।
कस्तो राम्रो ज्याकेट लगाएकी, कहाँ किनेकी, कति हालेर किनेकी यो?
ए यो ज्याकेट, यो ज्याकेट त तपाईँकै छोरो सेरेले मलाई अघि जबरजस्ती लगाइदिएको त्यहाँ, राम्रो छ र?
मेरो छोरो सेरेले ज्याकेट, यो ज्याकेट खोल त।
हजुर।
मेरो ज्याकेट हो, खोल न भने। कस्तो बज्याएर छ ल, बाहिर ल्याएर ज्याकेट झुन्डाएर राखे, ल्याएर अर्कोलाई बाँड्छ। यस्तो तालले त यसले धान पनि बाँड्छ, मकै पनि बाँड्छ। कस्तो राक्षस जन्मिँदो रहेछ है, जन्मिन नि।
आमा, ओ आमा, आमा
किन किन
ले हेर्नुहोस्, तपाईँले जुन विगत 10 दिनदेखि लिएर आइज भनेको मुडो थियो नि, आज म सफलतापूर्वक ल्याउन सफल भएँ आमा। अब बिजी मान्छे ल्याउन त हिजो अस्ति मन थियो नि, फुर्सदै हुँदैन, बल्ल बल्ल टाइम मिलाएर लिएर आएको आमा। यो काम गर्दा तिर्खा लाग्दो रहेछ, खै एक गिलास जति पानी ल्याउनुहोस् न, खानु पर्यो।
खा खा, टन्न खा पानी, अलि बेला झन् खरो हुन्छ।
अब आमाका दुःखका दिन गए आमा, म सुध्रिसकेँ नि। अब यस्तै तालले मैले मेरो कामको रफ्तार बढाएँ भने नि सफल हुने लक्षण देखिरहेको छु म आमा।
मलाई थाहा भइसक्यो मेरो छोरो सुध्रियो भनेर। आज त मलाई मेरो छोराको यस्तो माया लागिरहेछ कि, यस्तो माया लागिरहेछ कि
ए हो र आमा, मलाई पनि आज यो काम गर्दा यस्तो शरीर दुखिरहेछ कि काम गर्दा शरीर दुख्दो रहेछ नि।
यस्तो मजाले अर्गानी मालिस गर्छु कि तँलाई बाबु पख्न, यति मजाले गर्छु तँलाई अर्गानी मालिस। त्यो बसेर मेरो पातला ल पक पक म गर्छु तँलाई पक।
तेल सेल लाएर आज आमाले चाहिँ मसाज दरै गर्नुहुन्छ क्या हो आमा?
लुगा खोल न, लुगा खोल, खोल भने लुगा छिटो।
अनि मसाज गर्दा त तेल तताउनु पर्ने होइन भने तपाईँले
तेल तताइराखेको छु भित्र, तातो भइरहेको छ, बक बक उम्लिरहेको छ, छिटो खोल न।
ल्या हो र नाम्लो चाहिँ किन नि तेल पो लाएर गर्नु।
नाम्लो यहाँ चाहिएर ल्याएको, नाम्लो किन भन्छस् भने नि, होरी यसो गर्न ल्याएको तँलाई, होरी यो गर्न ल्याएको पक।
आज चाहिँ के गरे आमा यो?
यसरी अर्गानिक मसाज, चुप्प लाएर बस्छ, चुप्प लाएर बस्छ है तँलाई त।
होइन आमाले के गर्नु लाग्यो, तेल तताइसकिन् भन्छन् के भन्छन् त?
है त यस्तो मसाज गर्छु कि मैले,
आमा आमा के गरे आयो?
पक मसाज गर्छु, तेल तात्दैछ क्या भित्र पक।
ए आमा, ए आमा, यो के
क्या घरको कपडा चोरेर बाहिर लाने होइन त, यो केही पनि होइन, मसाज गर्नु छ।
आयो?
पक पक पक।
आज बजैले मार्ने भयो नि त आमा, मार्ने भयो नि, के गर्ने त पुग्दैन त। ए धने यहाँ आइज न,
आउँदिनँ म, अस्ति फसाएको होइनस् तैँले।
म तँलाई 50 रुपियाँ दिन्छु, आइज न, आइज छिटो।
जम्मा 50 रुपियाँको मान्छे जस्तो लाग्छ म।
50 होइन के, म 500 रुपियाँ दिन्छु, छिटो आइज न, यहाँ डोरी खोल।
साँच्चीकै दिन्छस्?
ए आइज न, म दिन्छु भन्दै थियो, मान्छे मरिसक्यो, आमाले मार्न लागिसक्यो।
त्यसो भए त आइहाल्छु।
खोल न खोल।
ए धनी के गर्ला
यो अलि तपाईँले झोल्लो बाँध्नु भएको रहेछ, मैले टाइट गरिदिँदैछु।
आमा तपाईँले मलाई त्यो 9-9 महिनासम्म कोखमा राखेर पाएको होइन जस्तो लाग्यो, खै मायै गर्नुहुन्न।
के हो? म गर्छु, अब गर्छु माया। घरको ज्याकेट चोरेर गाउँ गाउँ बाँड्न हिँड्ने त होइन, सित्तीमा आछ तँलाई पक, तँलाई
ए आमा,
हान्नुहोस् हान्नुहोस् यसलाई सिस्नो,
म यस्तो तँलाई।
हान्नुहोस् हान्नुहोस् आमा। सिस्नोले हान्नुभयो भने भिटामिन सी मिल्छ, सिस्नो पानीले हान्नुभयो भने प्रोटिन मिल्छ, अझ त्यसमाथि नुन थपेर हान्नुहोस् त, आयोडिन पनि मिल्छ। के थाहा फ्याट्टै मोटाइहाल्छ कि छोरो। म चाहिँ गएँ।
तेरी मेरी
आज त साह्रै ह्यान्डसम देखियो छ गाँठे
मेरा बा, त्यस्तो देखियो छु, तर जे भए पनि तैँले राम्रै गर्यो चाहिँ मान्यो छु।
एकदम।
चिया खानेहरू केटा?
खाने खाने
ए आइज, कहाँ गयो स्याल?
ओहो कटरे, आज त दारी सारी चिटिक्क पारेर कालो सालो हालेर आएछ त।
नातिले यसो कलर सरर लगाइदियो, चटक्क पर्यो छु। खोइ चिया बना त।
चिया बन्दैन, चिया सिया।
बन्दैन। खोइ तेरा साउसाउनी कस्तो खालको।
बा यता आउनु त।
हजुर।
ए बा, यतातिर कतै जग्गा बेच्ने छ भने सुनेको थिएँ र आफू आएको म त।
ए जग्गा बेच्ने भनेको त मै हो।
अस्तिदेखि मैले हजुरलाई फोन गरेको थिएँ, आउँदा आउँदै बाटोमा मोबाइल स्विच अफ भएर कस्तो टेन्सन भयो हेर्नु न।
मेरा बा, अस्तिदेखि फोन गर्ने तपाईँ जो। त्यही त सोचेको छु, यहाँबाट फोन गर्छु स्विच अफ भन्छ, यहाँबाट फोन गर्छु स्विच अफ भन्छ। ए पिर मान्यो थिएँ मैले त तपाईँको, आउनुहुन्न कि भनेर। ल अब पिर गर्न पर्यो छैन। तपाईँले खोज्दै आएको मान्छे चाहिँ मै हो, जग्गा धनी पनि मै हो।
टेन्सन लिन पर्दैन, तपाईँ सोही मान्छेसित भेट्नु आउँछ।
ल बरु ल हिँड्नुहोस्, छिटो छिटो गरेर जग्गा हेरेर चटक चुटुक गरिहाल्नुपर्छ। ल हिँड्नुहोस् हिँड्नुहोस्, ऊ यतापट्टि पार्किङ गर्नुहोस्, लाउनुहोस्।
हस् हस्,
ऊ त्यो कुनादेखि यो कुनासम्म चार कुना चटक्क मिल्यो छ जग्गा। ल हेर्नुहोस् कस्तो लाग्यो तपाईँलाई?
जग्गा चाहिँ ठिकै हो।
के को ठिक ठिकै हुने हो? यस्तो जग्गा त तपाईँले कोही पनि पाउनुहुन्न। मैले 3-3 वर्ष खलासी गरेर आएको छु काठमाडौँबाट। काठमाडौँमा पनि हुन्न यत्तिको जग्गा। हेर्नुहोस् त्यहाँ बाटो छ, पानी त्यहीँ छ, त्यहाँ हेर्नुहोस् बाटो, अझ यो घर पछाडि ठ्याक्क स्कुल पनि त्यही छ। यस्तो जग्गा कोही पनि पाउनुहुन्न तपाईँले।
धेरै नबोल्न, लथालिङ्ग बनाउलास्, बल्ल बल्ल बिक्री हुन लाग्छ, चुप्प लाएर बस।
होइन के भन्नुभएको छ, खुसखुस गर्नुभएको छ त।
होइन केही भनियो छैन, जग्गा कस्तो लाग्छ ल भन्नुहोस्, मोलतोल गरिहाल्न पर्यो।
कति राख्नु भएको छ त जग्गाको दाम यता?
ए दामको त के कुरा भयो र, जति भन्नुभएको छ जति सोच्नु भएको छ त्यति नै हो। तपाईँ मसित मिल्ने हो, म तपाईँसित मिल्ने हो के?
के को मिल्ने हो? यतातिरको जति दाम छ त्यतिमा ओके गर्नुहोस्।
त खाना काल धेरै नबोले, अलिक कच्चा कुचुक पारेर डब्बाभित्र हालेर फालिदिन्छु अनि थाहा पाउँछस्।
यो जग्गालाई त म 10 लाखभन्दा दिन सक्दिनँ।
मेरा बा 10 लाख रुपियाँ, 10 लाख रुपियाँ त चाहिँदै चाहिँदैन। ल 8 लाख रुपियाँ दाम दिनुभयो नि ओके। ल
ओइ, के भइरहेछ यहाँ?
यो हाम्रो जग्गा बिक्री प्रक्रियामा चलिरहेछ।
कसले भन्यो तेरो जग्गा यो?
मेरै साथी जस्तै देखिने हजुरबाले।
ए नानी, कुरो के हो मैले त बुझ्न सकिनँ नि त।
उहाँको जग्गा बिक्रीमा रहेछ बा, अनि किन्न लागेको मैले पो।
ओइ चोर, यो जग्गा तेरो कहिले भयो?
हुन हुन लाग्यो थियो त खाना आएका लाएर बिगारिहालिस् नि। अब
मेरो यो प्राणभन्दा प्यारो जग्गा त आफ्नो भनेर बेच्न सक्ने कत्रो हिम्मत आएको तँलाई? तँलाई त यो ढुङ्गोले टाउको साउको फुटाइदेऊ, फाटा हो एउटा हुन्छ नि। ओ नानी, तपाईँ चाहिँ के भएको नि? यो जग्गा कसको नाममा पूर्जा छ, के छ कसो छ नसोधिकन ल्याप किन्न आउने छ तपाईँ भनेर?
होइन बा, जग्गा बिक्रीमा छ भनेर म त आइहालेँ। अब मलाई त कसको जग्गा के थाहा र।
यो जग्गा मेरो हो, म बेच्नेवाला छैन, तपाईँ जानुहोस् जानुहोस् भनेको। एउटा हुन्छ नि, कसको जग्गा हो के हो नसोधिकन आएर किन्ने, बिचबिचमा आएर भूमाफिया हो। होइन के भएको अचम्म, गाउँमा त बस्नै नहुने भयो त। मेरो जग्गा मेरो भनेर बेच्न सक्ने हिम्मत कसरी आयो त्यसको?
होइन आल्बर्ट दाइ, के भयो, किन एक्लै बरबराउँदै?
के हुनु र कान्छा, त्यो कटरे छ नि, कटरे कटरे त्यसको नातिले मेरो जग्गा मेरो भनेर झन्डै बेचेछ भनेको।
अँ ओहो, होइन यो गाउँमा पनि के अचम्म भएको भने आफ्नो जग्गा पनि आफ्नो भन्न नपाउनु भए।
अब के गर्ने होला अब?
म त वडा अध्यक्ष कहाँ गएर पुलिस चौकी राखौँ कि भनेर सल्लाह गरेर जान लागेको।
ए हो, अब गाउँमा पुलिस चौकी राखेपछि चाहिँ यस्ता भाँड भैलोहरू शान्त हुन्छ, त्यसै गर्नुपर्छ।
किनभने आफ्नो घर पनि मेरो हो, भन्नु नपाइला जस्तो पो भयो कान्छा।
त्यही त अवस्था त्यस्तै आयो।
म लागु त?
होइन, म पनि जाउँ कि के गरौँ, कि तपाईँ पुगेर आउनुहुन्छ?
म गएर आउँछु।
ल ल गर।
यहाँ अनावश्यक ठाउँमा के बल प्रयोग गरेको तिमीहरू?
ध्वासे ध्वासे भनेर निमै खोज्यो, त्यही भएर भिडिदिएको।
अनि त ध्वासेलाई ध्वासे नभनेर के भन्नु त?
छोडिदिउँ, बरु आज तल मैले एउटा गाई फार्म निरीक्षण गर्ने सोच बनाएको छु, कस्तो हुन्छ?
ए आज मुड छैन दाइ।
क्या माया मारी त सानीले, क्या माया मारी चौ, कि एक्लै मन पारी त सानीले, क्या माया मारी चौ। के छ केटा?
ए
सेरे, ए सेरे बसौँ है।
नहानिहाल्यो भए हुन्थ्यो। हेर्ने पार्टी खाने बस्दैछ नि।
के को पार्टी? पैसा सबै सकियो।
अनि अस्ति त खुब पैसा छ जस्तो गर्थ्यो त भाइ।
सबै सकियो।
दाइ आज त यो केटी एक्लै हिँडिरहेको छ त, सेरे पछि लाग्न छोडे क्या?
अस्तिको मसाजले काम पुगेको छ त्यसलाई। फेरि पनि यसको पछि लाग्यो भने सालाको नली खुट्टा भाँचेर मुरली बजाउनु पर्छ।
दाइ त्यो केटी मलाई साह्रै मनपर्छ। मैले बासित पनि कुरो गरेको थिएँ, तर ती हावा बुढाको विश्वास लाग्दैन। तपाईँले भए पनि मिलाइदिनु पर्यो।
ए एकछिन।
होइन के भयो दाइ, मिलाइदिन्छु न त।
को केटी?
भर्खर गएको केटी।
साला ठोक ठोक साला यमराजलाई।
अझ यता घामतिर ल्याएर हान्यो भने भिटामिन मिल्छ। अनि म घरबाट नुन पनि लिएर आउँ कि क्या हो? हातमा नुन लगाएर गालामा अनि खुट्टामा नुन लगाएर ढाडमा हाल्यो भने आयोडिन मिल्छ।
मेरा बा नाति, के भयो तँलाई? त्यो अनुहार भरि औँठा छाप बनाएर हिँड्यो छस् त के भयो?
अस्ति पार्टी भएका केटाहरूले रामदुलाई हाने।
ती खाना कालहरूले तँलाई पिटे। हेन आज तिनीहरूको निदो गर्छु मैले। हेन यिनै पनौतीहरू हुन्। ओए पनौती, तिमीहरूले मेरो नातिलाई एक्लै बनाएर पिट्ने, तिमीहरूलाई पख। हेन आइज। त खाना कालले मेरो नातिलाई पिट्ने, तैँले मलाई चिन्यो छस् म को भनेर?
तेरिका यो हड्डीमा के बुढालाई के हान्नु? फाल्दैन घुस भिरबाट फाल्दियो चिम्पान्जी बुढा।
बौलाको भोताल लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेर।